नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव व्यवस्थापिका संसदमा आज टेबल हुँदैछ। एमाले र नेकपा माओवादी केन्द्रका 157 जना सांसदको हस्ताक्षरसहित गत बुधबार संसद सचिवालयमा दर्ता भएको प्रस्ताव एक सातापछि आज मात्र संसदमा टेबल हुन लागेको हो। सभामुख ओमछरी घर्तीले अपराह्न 3 बजेपछि बस्ने संसद बैठकमा छलफलको समय तोके पनि संसदको ठूलो दल कंग्रेस महाभियोग प्रस्तावबारे आन्तरिक परामर्शमा रहेकाले कार्यसूची प्रभावित हुने देखिएको छ। गत आइतबार बसेको संसद बैठकमा सभामुख घर्तीले प्रस्तावमाथि आजबाट छलफल गर्ने समय तोक्नु भएको थियो। बैठकमा आज नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले कार्की विरुद्धको महाभियोग प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सो प्रस्तावमाथि एमाले प्रमुख सचेतक भानुभक्त ढकालसहित समर्थकहरूले महाभियोग प्रस्ताव दर्ता गर्नुको आवश्यकता प्रस्ट्याउँदै आफ्नो धारणा राख्नेछन्। संसदमा हाल कायम सम्पूर्ण सदस्यले बोल्न चाहे छलफलमा भाग लिन पाउने भएकाले महाभियोग प्रस्तावमाथिको छलफल कति दिन चलाउने भन्ने समय संसद सचिवालयले निर्धारण गरेको छैन। यस वर्षको भाइटिकाको उत्तम साइत कार्तिक 16 गते मंगलबार बिहान 11 बजेर 52 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिकाको साइत मध्याह्नको समयमा उत्तम हुने जनाउँदै समितिले 12 बज्न 8 मिनेट बाँकी रहेको समय जुराएको हो। समितिका अध्यक्ष डाक्टर रामचन्द्र पौडेलले यस वर्ष टीका लगाउन नहुने समय नभएकाले कार्तिक शुक्ल द्वितीयका दिन दिनभर टीका लगाउन सकिने बताउनुभयो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यमपञ्चक अर्थात् तिहार पर्व मनाइन्छ। यस वर्ष कार्तिक 12 गते शुक्रबार काग तिहार, 13 गते शनिबार कुकुर तिहार, 14 गते आइतबार लक्ष्मी पूजा र 15 गते सोमबार गोवर्धन पूजा, गाई पूजा र मह पूजा र कार्तिक 16 गते भाइटिका परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महतले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावबारे कंग्रेसले निर्णय गर्ने बेला नभएको बताउनु भएको छ। राजधानीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री महतले लोकमानबारे कंग्रेसले हतारमा निर्णय नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो, निर्णय गर्ने दिन नआइकन हामीले केही निर्णय गर्नु हुँदैन। जुन बेला निर्णय गर्ने दिन आउँछ त्यस दिन निर्णय गर्छौँ। मन्त्री महतले महाभियोग प्रक्रिया लामो हुने भएकाले फुर्सदमा निर्णय गर्दा पनि फरक नपर्ने उल्लेख गर्नुभयो। लोकमान सिंह कार्कीको विषयले संविधान कार्यान्वयन जस्तो महत्त्वपूर्ण विषयमा ओझेलमा पर्न नहुने उहाँको भनाइ थियो। सरकारले काठमाडौँ उपत्यकाका भूकम्प प्रभावितलाई पहिलो किस्ता बापत दिने अनुदान सम्झौता सुरु गरेको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना इकाइ कार्यालयले काठमाडौँ, ललितपुर र भक्तपुरका भूकम्प प्रभावितलाई पहिलो किस्ताको 50,000 रुपैयाँको अनुदान आजदेखि सुरु गरेको हो। उपत्यकाका 3 जिल्लामा हिजोसम्ममा 9,000, यसलाई पुनः सुन्नुहोला। उपत्यकाका 3 जिल्लामा हिजोसम्ममा 90,888 लाभग्राही पहिचान भएका छन्। तीमध्ये काठमाडौँमा सबैभन्दा धेरै 42,000, ललितपुरमा 32,000 र भक्तपुरमा 24,000 भूकम्प प्रभावित पहिचान भएको छ। काठमाडौँका 3 जिल्लामा भूकम्प प्रभावितको पहिचान भइसकेकाले आजबाट अनुदान सम्झौता गर्न लागि पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।